अब मैले के पाएँ र मलाई के समस्या छन्, गाउँले के भन्यो भन्ने कुरा सबभन्दा ठुलो कुरो बाटोको समस्या देखाइयो। ग्रेड नमिलाइकन बाटो बनाइएको छ। अब अहिले त सुखायाममा हामी जाँदैछौँ, त्यहाँ हिँड्न सकिने अवस्था छ, तर बर्खामा ती बाटो हिँड्न पनि नसकिने हिसाबले बनाइएका छन् र पक्कै पनि उहाँहरूको जनजीवन झन् कष्टपूर्ण भएर जान्छ। दोस्रो, त्यहाँ चाहिँ सबभन्दा मानिसहरूले अर्को देखाइएको समस्या खानेपानी। कुनै गाउँमा प्रशस्त खानेपानी, कुनै ठाउँमा पानी नै नपुग्ने अथवा पुरानो पानीका टङ्कीहरू मर्मत गर्नुपर्ने र राज्यका जुन निकायले त्यसलाई ध्यान दिनुपर्ने नदिएको देखिएको छ। र यो पनि पार्टी विशेषका आधारमा कहीँ कहीँ दिने कहीँ नदिने गरेको देखिएको छ। त्यस्तै अर्को चाहिँ स्वास्थ्य सेवाको अभाव, गाउँहरू बुढाबुढी बुवाआमाहरूले भरिएको छ, युवाहरू छैनन्, बिरामी हुँदाखेरि हस्पिटल लैजाने लैदिने मान्छे पनि अभाव भएको छ र गाडीको पनि सुविधा नहुने हुनाले र आफूसँग भएका साधनहरू जस्तो मोटरसाइकलमा कसैलाई लाँदा बिरामी लान नै अप्ठ्यारो हुने हुनाले अलिकति स्वास्थ्य सेवाको पनि एउटा समस्या छ। त्यसैले हामीले मोबाइल सेवा, मोबाइल घुम्ती डाक्टरको सेवा चाहिँ दिन सकियो भने ती बुवा आमाप्रति न्याय हुनेछ भन्ने हो। त्यस्तै गाउँहरू युवाविहीन छन्, अहिले भनी पनि सक्यो भने कुरा ल्याएको थिएँ, रोजगारीका अवसर नहुनाले उहाँहरू गाउँहरू छोड्दै जाँदैछन् र युवाहरू बेरोजगार भएका छन्। अघि भनियो एउटा बाँदरको ठुलो समस्या गाउँ गाउँ देखिएछ र कतिपय गाउँमा त बाँदरले गर्दा नै छोराछोरी यहाँ गएर खान नसकिने भयो भनेरै छोडेर हिँडेका छन्। भनेको गाउँबाट बाहिर जानमा अन्य कारणका साथसाथै बाँदरको समस्या पनि एउटा प्रमुख समस्याको रूपमा आएको छ। त्यस्तै चाहिँ अब रोजगारका अवसरको अभाव त भन्ने भने र पार्टी कार्यकर्तालाई ठाउँ ठाउँमा पार्टीका कार्यकर्तालाई मिलाएर ठेक्का दिने र उनीहरूले त्यसमा चाहिँ अलिक कमसर खालको काम गरेर काम टुङ्गाइदिने गरेको पाइएको भनौँ न, त्यो खालका चाहिँ गुनासाहरू आएका छन्, जसलाई चाहिँ हामीले सिरियस लिएका छौँ होइन। त्यस्तै चाहिँ अर्को तपाईँको विकास, अब विकासको नाममा आएको जुन बजेट छ त्यो चाहिँ त्यसको स्रोतहरू जुन छ, त्यो जो साधनहरू छ त्यो न्यायोचित रूपले चाहिँ वितरण गरिएको पाइएको छैन। मल होला, बिउ होला अथवा तपाईँका मसिनहरू केही छन् भने त्यसको पनि न्यायोचित वितरण नगरेको पाइएको छ। अनि अरू हुँदै गएको चाहिँ खाली हुँदै गएका विद्यालय चाहिँ अझ एउटा समस्या छ। कहीँ कहीँ त विद्यालयमा विद्यार्थी सङ्ख्या र शिक्षकको सङ्ख्या पनि बराबर भएको छ। यो अवस्था कसरी पहिलाको अवस्थामा लिएर आउने होला अथवा यसको व्यवस्थापन कसरी गर्ने होला? शिक्षकहरूमा अथवा विद्यालयमा हुने सरकारको जुन खर्च छ त्यो यथावत छ, तर विद्यार्थी सङ्ख्या चाहिँ न्यून हुँदै गएको छ। यो एउटा अर्को समस्या देखिएको छ। त्यस्तै चाहिँ पर्यटनको धेरै सम्भावना छ, तर मानिसलाई त्यसमा विश्वास अलिक कम। कतिपय होमस्टेहरू हिजो खोलिएका होमस्टेहरू आज बन्द हुन गएका छन् र होमस्टे चाहिँ कहिलेकाहीँ कोही आउने हो, सधैँ आउने होइन, तर मेहनत नगरिएको, केही पूर्वाधार बनाइएका पनि त्यति राम्रो समय चलायमान नरहेको देखिएको छ। भनेपछि धेरै जस्तो अब भन्दा यहाँ राम्रो नसुनिएला, तर पनि कतिपय टिप्पणीहरू बरु रक्सी पारेर दिनभरि गएर बेच्दाखेरि बेलुका कन्फर्म यति आयो हुन्छ, तर पर्यटक त आउँदा आउँदैन, बरु यो पर्यटकलाई कुर्नुभन्दा रक्सी पार्दै फाइदा हुन्छ जस्ता पनि टिप्पणी सुनिए, जुनप्रति मलाई मेरो घोर आपत्ति छ, म त्यसलाई चाहिँ समर्थन गर्दिनँ। उहाँले अलि मेहनत गर्ने हो भने मलाई पक्कै पनि लाग्छ तपाईँहरूले गाउँ सफा राख्ने काम गरिराख्नु भने त्यो राम्रो भएर जानेछ भन्ने हो। त्यस्तै उपलब्ध स्रोत र साधन जे जति छन् प्राकृतिक रूपमा उपलब्ध रहेका ती स्रोत साधनको उपयोग के गर्ने, कसरी गर्ने थाहा छैन। अर्को बजारको अभावमा कहीँ कहीँ मैले बारम्बार भन्ने गर्छु, एउटा गाउँमा बारीभरि फर्सी थियो, हामीले यसो किन्न खोज्दाखेरि लैजानुहोस् यो त भैँसीलाई खुवाउने भइरहेछ। हामीले यसो हेरेको त्यही 15-16 हजारको फर्सी त्यही एउटा गरामा थियो भनेपछि त्यसलाई चाहिँ बजारको अभाव, जुन हाम्रा कृषि उत्पादन छन् त्यसलाई बजारमा पुर्याउने अभावमा पनि कतिपय आम्दानीका स्रोतहरू जुन गाउँमा थिए त्यसलाई पनि उनीहरूले बुझ्न सकिरहेका छैनन्। एक मुठो साग पनि त्यसले बजारमा पुगेर त्यसको न्यायोचित बिक्री भनौँ न एउटा उचित मूल्यमा उसले बजार पार्नुपर्छ भन्ने चाहिँ हिसाबले त्यसलाई हेर्नुपर्छ। यिनै नै समस्याहरू जनताहरूबाट देखाइएका र हामीले पनि देख्दाखेरि बुझेका समस्याहरू यिनै हुन्। समस्या के भन्नुभयो? अर्को तपाईँले भन्नुभएको तपाईँको विज्ञताले के प्रभाव पार्न सक्नुहुन्छ भनेर दोस्रो प्रश्न सोध्नुभएको थियो। पक्कै पनि कुनै पनि कुरालाई राम्रोसँग एनालाइसिस गरेर त्यहाँ रहेका स्रोत साधनहरूको चाहिँ के के काममा प्रयोग गर्न सकिन्छ, के खालका साना उद्योगहरू खोल्न सकिन्छ अथवा कसरी उद्योग मात्रै होइन रोजगारी वृद्धि गर्न सकिन्छ, त्यसमा मेरो विज्ञता मैले जानेका कुराहरू चाहिँ पक्कै पनि उपयोग होलान्। र सँगसँगै जुन पर्यटन सम्बन्धी धारणा नै गलत छ, एकै खालको सबै ठाउँमा सिरुवाली होमस्टेकै मोडल गरेर पनि सफल भइन्न।
त्यो एउटा छँदैछ। अन्य पर्यटनका जुन उपजहरू छन् तिनलाई पनि हामीले देखाउन सक्नुपर्छ र त्यसलाई विकास गर्नुपर्छ। त्यो भयो भने मात्रै सम्भव होला। त्यतातिर मैले केही न केही पक्कै पनि सहयोग पुर्याउन सक्छु जस्तो मलाई लाग्छ। त्यस्तै चाहिँ अब मैले भने अब डोलोमाइटको भयो, तपाईँको लाइम स्टोनको भयो, अनि स्लेटको प्रयोगमा पनि पक्कै केही उद्योगहरू आउलान्। बाँसको प्रयोगमा उद्योगको कुरा गरिरहेको छु। मैले त अझ एउटा सानोतिनो भनौँ न एउटा, तर राज्यको लगानीमा एउटा हामीसँग विद्युत प्रचुर मात्रामा उपलब्ध रहेकोले, विद्युत के कारणले भन्दा 144 मेगावाटको प्रोजेक्ट रहेकोले 32 मेगावाट दिएर 40,000 मेट्रिक टनको युरिया प्लान्टै त्यसको सुरु गर्ने जिल्ला स्याङ्जा बनाउन सकिन्छ र त्यसमा जम्मा जम्मी 8 अर्ब जति, 7 देखि 8 अर्ब रुपियाँ मात्रै खर्च हुँदो रहेछ। यति गरेर एउटा नमुना जिल्ला बनाइन्छ। यसले चाहिँ हाम्रो जिल्लाको वरिपरिका जिल्लाहरूमा मात्रै सप्लाई गर्यो भने समयमा युरिया दिन सकिन्छ भन्ने छ। यदि यो राम्रो सफल भएर यसले राम्रो काम गर्यो भने अन्य ठाउँहरूमा पनि देशमा 10वटा खोल्ने हुन्छ, देशका सम्पूर्ण युरियाको डिमान्डै पुरा गर्न सकिँदो रहेछ। त्यो हिसाबको पनि एउटा अध्ययन गरेर राखिएको छ। त्यस्तै चाहिँ अहिले मैले इको ब्रिकको कुराहरू, त्यस्ता कुराहरूमा चाहिँ पक्कै पनि मैले जानेका कुराहरूलाई चाहिँ प्रयोग गरेर अगाडि लिएर जान सक्छु। अर्को भ्रष्टाचार र सुशासन के पक्कै स्याङ्जाले पाउला र भन्ने कुरा पनि गर्नुभयो। स्याङ्जाले होइन, देशले नै पाउने आवश्यकता छ। त्यसैले मैले भने जहाँ सेवाग्राही र सेवा प्रदायक यी दुईटाको अगाडि बसेर कुरा गर्ने वातावरणलाई जति कम गरिन्छ, जति डिजिटाइजेसनबाट आए भनौँ न तपाईँको प्रविधि प्रयोग गरेर चाहिँ यी काम र सेवाहरू दिन सुरु गरिन्छ, त्यति नै मलाई लाग्छ यो समस्या स्लोली हटेर जान्छ। सँगसँगै पक्कै छ जुन आय, जुन तलबको अहिले व्यवस्था सरकारी कर्मचारीहरूलाई गरिरहेका छौँ, त्यसबाट पनि उहाँहरूको आय अथवा जीवनयापन गर्न गाह्रो छ। त्यसमा बरु सङ्ख्या कर्मचारीका घटाउँदै बरु तपाईँको तिनको तलब वृद्धि गरेर उनीहरूसँग पुरा समय काम लिने वातावरण बनाउन सकियो भने पक्कै पनि भ्रष्टाचार जुन भइरहेको छ, चाहेर नचाहेर गरिरहेका छन्, त्यो कुरालाई न्यूनीकरण गर्न सकिन्छ र समग्र देशले नै यसलाई राम्रोसँग बुझ्यो भने र हामीले त्यो अनुसारले नीति नियम बनाउन सक्यौँ भने पक्कै हुन्छ। र पक्कै पनि मेरो विज्ञताको हिसाबले संसदमा जाँदै गर्दाखेरि बन्ने नीति नियमहरूलाई राम्रोसँग अध्ययन गरेर अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ त्यसलाई हेरेर र देशको हितमा, नेपाल जस्तो देशको लागि, नेपालको यो हिमाल पहाड तराई भएको यो भूआकृति यसलाई सुहाउँदो कस्तो नियम हुनसक्छ, कस्तो नीति हुनसक्छ, त्यसमा पक्कै पनि मैले योगदान पुर्याउन सक्नेछु। यिनै कुरा भन्दै यहाँका केही कुरा उत्तरहरू यदि छुट्यो भने माफी पाऊँ। मैले टिपेका कुराहरूमा मैले उत्तर दिएँ र केही उत्तर मेरा पहिलाका साथीहरूले दिइसक्नु भएको छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। र स्याङ्जा जिल्लालाई प्रभावित पार्न सक्ने मतदाताको समूह भनेको कास्कीमा रहेको छ। तपाईँहरू भोलिबाटै तपाईँहरूको आफ्नो क्षेत्रमा गएर घन्टी वाहक उम्मेदवारहरूलाई जिताउनको लागि तपाईँहरूले अहम भूमिका खेल्नुहुनेछ भन्ने विश्वास राख्दै आजको यस कार्यक्रममा सफलतापूर्वक समापन गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै विधिवत रूपमा कार्यक्रमको समापन गरिदिनु हुन आजको सभा।